दरबारमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बुझाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने सम्झौता गरे होइन। अनि त्यस्ता निर्लज्ज मान्छेहरूले लोकतन्त्रका बारेमा दुहाई हामीलाई दिने, गणतन्त्रका लागि कहिले लडेका थियौँ? राजासँग सम्झौता गरेर, राजासँग साँठगाँठ गरेर सहमति गरेको होइन। एमाले काङ्ग्रेस प्रजातन्त्र शक्तिहरूलाई सिद्ध्याएर बेनिभोलेन्ट डिक्टेटर चाहिन्छ, म त्यो बन्छु, राजा सधैँका लागि राजतन्त्र चाहिन्छ भनेर लिखित गरेको होइन। मैले दिन दिनाङ्क समेत भन्ने गरेको छु। 2060 साल पुस 18 गते राति 1 बजे, 12 बजे 18 गते सकियो, त्यसपछिको 1 बजे भनेको त्यो पुस 19 गतेको राति लागेको थियो। 1 बजे लोकतन्त्र मास्न, कम्युनिस्ट काङ्ग्रेस मास्न, राजासँग गर्दन जोडेर साँठगाँठ गरेर, कार्यगत एकता गरेर, सम्झौता गरेर लोकतन्त्र मास्न हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गरेर आउनु पर्दा उल्टै लोकतन्त्रका मसिया। यहाँहरूसँग भेट हुने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। र मैले यहाँहरूको चेहरामा जुन उत्साह देखेँ, जुन आत्मविश्वास देखेँ र नेकपा एमाले प्रतिको आड भरोसा र विश्वास जुन प्रतिबिम्बित भएको देखेँ, त्यसबाट मलाई अझ हर्ष लागेको छ र म गौरवान्वित भएको छु। दाङ एउटा जागरण भएको जिल्ला हो, आन्दोलनकारी जिल्ला हो, सचेत जिल्ला हो। यो जिल्ला आर्थिक हिसाबले केही पछाडि पर्यो। दाङ एउटा जुझारु नेताहरूले नेतृत्व गरेको जिल्ला हो। दाङ एउटा सङ्घर्षशील बुद्धिजीवीहरूको जिल्लाको रूपमा मानिन्छ, इतिहास भएको जिल्लाको रूपमा मानिन्छ। र म यस जिल्लाका तमाम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। दाङ अलिक सुक्खा जिल्ला भएको हुनाले यस जिल्लाले कृषिमा नै विकास गर्न पाएन। यो जिल्ला पछिल्लो अवधिसम्म, धेरै पछिसम्म पनि सामन्तवादी चिन्तन र व्यवहारले ग्रस्त हुनाको कारणले यहाँ मानिसहरूलाई कमलरी बनाएर राख्ने, हलिया बनाएर राख्ने जस्ता कुराहरूलाई यस जिल्लामा मानवीय चेतनाको अवसर पनि भएन र विकास पनि पर्याप्त रूपमा हुन पाएन। केही मानिसहरू त अगाडि बढ्नुभयो, इतिहास रच्नुभयो, तर आम जनता, खास गरी यहाँका आदिवासी जनजातिहरू, थारू समुदाय अगाडि बढ्ने मौका पाए। यी कुराहरूलाई मैले बुझेको छु। यो लुम्बिनी प्रदेश, मैले अघि प्रदेश सभामा पनि बोले, पवित्र नारायणी नदीदेखि कर्णाली नदीसम्म पुगेको र सिस्ने हिमालदेखि लिएर अत्यन्तै पवित्र स्थानहरू हुँदै लुम्बिनीसम्म अर्घाखाँचीमा अनेक विद्वानहरू जन्मिए, कपिलवस्तुमा अनेक विद्वानहरू जन्मिए। सभ्यताको सुरुवात गर्ने शिव, त्यसपछि त्यसलाई अगाडि बढाउने बृहस्पति, त्यसभन्दा तेस्रो समयमा त्यही युगका अर्का व्यक्तित्व कपिल मुनि, यस्ता विद्वानहरू जसले सांख्य दर्शन, योग आदिलाई माथि उठाउने, त्यस योगलाई पछि माथि उठाउने पतञ्जलि, त्यसलाई 8 भागमा बाँडेर 193 सूत्रमा बाँडेर योगलाई विकास गर्ने पतञ्जलि यहीँ अर्घाखाँचीका। विश्वमा पहिलो व्याकरण बनाउने पाणिनि यहीँ अर्घाखाँचीका। कपिल मुनि, जसको नामबाट आज कपिलवस्तु जिल्ला भएको छ, कपिल मुनिको नामबाट कपिलवस्तु भएको, कपिलवस्तु जिल्लाको नामाकरण 4000 वर्ष पछि आएर हुने त्यस्ता व्यक्तित्व कपिल मुनि यहीँ कपिलवस्तुका थिए। यो माण्डव्य ऋषिको कर्मथलो हो यो प्रदेश, तपोभूमि हो यो प्रदेश। मैले अघि भने रुरु क्षेत्र, त्यहाँ मैले प्रदेश सभामा पनि भनेको थिएँ, गजेन्द्र मोक्षधाम भगवान विष्णुको क्रीडास्थल यहीँ थियो भन्ने कुरा, गजेन्द्रलाई मोक्ष गरेको कुराबाट भगवान विष्णु पनि यहीँका थिए भन्ने कुरा स्पष्ट हुन्छ। अर्थात् यस्ता विद्वानहरू, यस्ता महर्षिहरू जन्मिँदै आएर बुद्धको जन्मभूमि, बुद्ध जस्ता 2600 वर्ष पछाडिसम्म आफ्ना उपदेशहरूले, आफ्ना शिक्षाहरूले विश्वलाई प्रभावित, आलोकित गरिरहने त्यस्ता विद्वानको जन्मथलो, कर्मथलो यो ठाउँ। यस्तो ठाउँ र आज हिजो विकासमा पछाडि परेको भए पनि आज विकासका क्रममा, विकासको अभियानमा लुम्बिनी प्रदेश अगाडि बढेको छ। यहाँ अनेक बाटाहरू, सुरुङ मार्गहरू, अरू चिजहरू अगाडि बढेका छन्। नयाँ नयाँ खालका कामहरू अगाडि बढेका छन्। मैले अघि हेलिकप्टरबाट आउँदा आउँदै देखेँ, कृत्रिम पोखरीहरू, तालहरू सिर्जना गरेर। त्यसका दुईटा फाइदा छन् मुख्य रूपमा। एउटा, जमिनलाई त्यसले वाटर रिचार्ज सिस्टमको काम गर्दछ, अर्को त्यसबाट जमिनमा सिँचाइ पनि लगाउन सकिन्छ पानी अपलिफ्ट गरेर। हामी आज विज्ञान प्रविधिको प्रयोग गरिरहेका छौँ विकासका लागि, उत्पादन उत्पादकत्वका लागि, र हामी नयाँ नयाँ ढङ्गले विकासका कामहरूलाई अगाडि बढाउँदैछौँ, हाइवेलाई चौडा बनाउँदैछौँ। यी 7 वर्षमा यहीँ देउखुरी भालुबाङ प्रदेशको राजधानीको निर्माण अब लगभग 2 वर्षभित्र सम्पूर्ण रूपमा राजधानी निर्माण गरिसकिन्छ। आधुनिक सहर भालुबाङमा कसैले यस्तो राजधानी, यस्ता बिल्डिङहरू, यस्ता बाटा, अब त्यो बाटो 4 लेनको बाटो बन्दैछ, यस्ता बाटाहरू बन्ला कसैले सोचेको थिएन। यहाँ गोराई तुलसीपुर बाटो अघि नै महासचिव शङ्कर पोखरेलजीले भनिसक्नु भएको छ, गोराई तुलसीपुर बाटो त्यो चौडा गर्नु एउटा लामो समयको सपना भएको थियो। म तपाईँहरूलाई भन्न चाहन्छु, अब तुरन्तैबाट त्यो बाटोको विस्तार कार्य, त्यसको अपग्रेड गर्ने कार्य, त्यसको स्तरोन्नतिको कार्य तुरन्त प्रारम्भ हुनेछ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको लामो समयको सपना एयरपोर्टको यसपल्ट बजेटै राखेको छैन र ठुलो रकम बजेट यस्तो अवस्थामा कतैबाट ल्याएर एयरपोर्ट निर्माण गर्न सकिँदैन। अस्ति भर्खर आएका महानुभावले त त्यो तारा मात्र त होइन, जुन पनि झारिदिउँला भनेर गए। तर म त्यसरी नहुने कुरा पनि हुन्छ भन्न चाहन्न। आगामी बजेटमा यस एयरपोर्ट सम्बन्धी निर्माण कार्य अगाडि बढाउनका लागि बजेटको व्यवस्था गरिनेछ र काम अगाडि बढाइनेछ। म त्यसमा तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। कुवाको एउटा जनावर हुन्छ सानो, त्यसलाई आकाश कत्रो छ भनेर सोध्यो भने इनारको मुख जत्रै भन्छ। किन उसले देखेको आकाश इनारको मुख जत्रो मात्रै हुन्छ, तर आकाश ठुलो हुन्छ। त्यस्ता मान्छेहरूले हामीले पानी जहाजका कुरा गर्दा, अरू कुरा गर्दा पत्याउँदैन। भैरवा विमानस्थल यसरी चौडा गरिन्छ भन्ने कसैलाई थाहा थिएन। हुलाकी राजमार्ग कुनै दिन यही वर्षभित्र चैतसम्ममा हुलाकी राजमार्ग तयार हुँदैछ। केही केही आरक्ष र निकुञ्ज बाहेक यो चैतभित्र नयाँ वर्षमा हामी लगभग त्यसको उद्घाटन गर्नेछौँ। यी कामहरू भइराखेका छन्। तपाईँहरूले देख्नुभएको छ पुष्पलाल राजमार्ग यसै प्रदेशलाई बीचै बीच पारेर जान्छ। तपाईँहरूले देख्नुभएको छ मदन भण्डारी राजमार्ग, त्यसको शाखाको रूपमा बजेट नभएको हुनाले त्यसको शाखाको रूपमा हामीले गोराई तुलसीपुरलाई राखेर बजेट यता राखेका छौँ। त्यसमा बजेट छैन गोराई तुलसीपुर। म तपाईँहरूलाई एउटा कुरा चाहिँ सोधौँ सोधौँ जस्तो लाग्छ। शङ्कर पोखरेललाई चुनाव हराएर अरू आधा र चाधाका मान्छेलाई जिताएर पठाउनु त्यो त तपाईँहरूको गल्ती त भयो नि। यति सक्रियता त्यति बेला देखाइदिएको भए देश अगाडि बढाउन अलिक सजिलो पर्थ्यो, मलाई सजिलो पर्थ्यो, नेकपा एमालेलाई सजिलो पर्थ्यो। तर साथीहरूलाई अब के भयो नि, धेरै हाई हाई गरेर देखिन्थ्यो त्यस बेला। त्यसो भएर अब साथीहरूले हाई हाई गर्ने होइन, मिसन 84 त्यसलाई पुरा गर्ने गरी अगाडि जानुपर्दछ। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग फाँटहरू छन्, धाबर छ, चुरे छ र हामीसँग तराई छ। यी सबै चिज हामीसँग छन्। मैले अघि नै भने, यता राजापुरदेखि नवलपरासी सुस्तासम्म यति फैलिएको छ, यो हिमालदेखि तराईसम्म कोइलाबाससम्म फैलिएको छ। र यहाँ खनिज अन्य स्रोतहरू यहाँ छन्। नेपालको सबभन्दा ठुलो फलाम खानी यो प्रदेश अहिले अलिकति उता पल्लोपट्टि काट्दाखेरि एउटा नवलपुर उता सरेको छ, त्यसले गर्दा दाउबादी उतातिर परे जस्तो लाग्छ, तर उस्तै उस्तै हो। त्यो वास्तवमा यहाँका जनताले रोजगारीदेखि लिएर अनेक चिज प्राप्त गर्न सक्ने कुरा हो। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबैलाई, अब हामी अलमल नगरिकन मिसन 84 तर्फ लाग्नुपर्दछ। तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ, विश्वास गरेर छोडिदिनु भयो भने म एक्लैले के गर्ने? तपाईँहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो, कसैले पनि यो अभियानलाई रोक्न सक्दैन। मेरो नेतृत्वको 3 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ। शङ्कर पोखरेलको 5 वर्षको, 5 वर्ष पनि पुगेन, कति 3 वर्ष कति भयो, 3.5 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ। अहिले हाम्रा साथीहरू मुख्यमन्त्री भएर के के गर्नुभएको छ, ती कामहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ। मैले तथ्यहरू हेरेको छु, आँकडाहरू हेरेको छु। यहाँ सिँचाइ लगभग खेतीयोग्य जमिनका धेरै ठाउँमा पुगेको छ। अब यसो भन्दाखेरि दाङलाई यहाँ त पुगेको छैन भन्ने लाग्ला, तर यहाँ पनि पुग्छ, दाङमा पनि पुग्छ, त्यसको प्रबन्ध पनि गरिनेछ। हाम्रो देशका कुनै पनि यस्ता खेतहरू, चुरेका खेत, भावरका खेत भनेको मासतिर खोला छन्, परतिर खोला छन्, यहाँ खेत बाँझो छ भन्ने कुरा हुँदैन। अलिकति मेहनत गर्नुपर्छ, टनेल खोलेर ल्याउनुपर्छ। अहिले त मैले प्रविधिको प्रयोग गरेर अगाडि बढाएको छ नि त। अब यहाँ भेरी बबई डाइभर्स त्यो काम हुँदैछ, अलिक ढिलो भएको छ भन्ने मैले सुनेको छु र त्यसलाई छिटो अगाडि बढाइनेछ। कोरियनहरू विकासको मामलामा यस्तो गर्छन् कि उनीहरू काम गर्दा जहिले पनि पाली पाली भन्छन्। पाली पाली भनेको छिटो छिटो, हरेक काम गर्दा उनीहरू छिटो छिटो भन्छ। हामी नेपालीहरूले पनि अब पर्खिने समय छैन हामीसँग, त्यस कारण हामीले छिटो छिटो गर्नुपर्दछ। अहिले हामीले वर्तमान सरकार नेकपा एमालेको नेतृत्वमा एमाले र कङ्ग्रेस मुख्य रूपमा र अरू पनि केही पार्टीहरू मिलेर एउटा सरकार बनाएका छौँ। हामीसँग पुग्दो बहुमत छ। कतिपयले अध्यादेश पास गर्न सकेनौँ भनेर हेर्दै जानु होला। यी अध्यादेश यसै रूपमा तर कसरी कसरी हामीलाई चाहिएको के हो, वास्तविक अर्थमा हामीलाई चाहिएको भनेको यसभित्र रहेको चुरो कुरा चाहिएको हो। हामी कुनै प्रेस्टिजका लागि लडिराखेका होइनौँ, हामी अहङ्कारका लागि लडिराखेका होइनौँ। अहङ्कार हामी हाम्रो छेउमा पनि आउन दिँदैनौँ, तर देश विकास गर्ने सङ्कल्पमा हाम्रो ध्यान छ। त्यो सङ्कल्प हामी पुरा नगरी छोड्दैनौँ। हाम्रो सङ्कल्प त्यो। आजकल माओवादी नेता प्रचण्डजी धेरै आत्तिएर के भएको हो उहाँलाई बेलगामै बोल्नुहुन्छ, बोल्ने कुरा पनि बोल्नुहुन्छ, नबोल्ने कुरा पनि बोल्नुहुन्छ, जे पनि बोल्नुहुन्छ। अहिले सरकार जान्छ, भरे बेलुका त ढल्छ ढल्छ, राति नै ढल्छ, भोलि बिहानै ढल्छ भने भने हुनुहुन्छ। मैले अस्ति पार्लियामेन्टमा भने यही कुरा अब 3 वर्ष यो कङ्ग्रेस र एमालेको समीकरणको सरकार अब 3 वर्ष चल्छ, बिहानै बेलुकै कति भट्याउनुहुन्छ यो कुरा? 3 वर्ष ढल्दैन, यो छोडिदिए हुन्छ, चुप लागे हुन्छ। उहाँको त कस्तो भइसक्यो सरकार ढल्छ भन्दा कुरा गर्दै जाँदा हेर्नुहोस् न तपाईँको त्यो चाहिँ नि खोलो छ नि, त्यो चाहिँ नि खोलामा चाहिँ नि त्यो पुल नभएर चाहिँ नि तपाईँको पुल नभएर त्यो तर्न गाह्रो हो क्या, त्यहाँ चाहिँ नि त्यो चैनी चाहिँ धेरै आयो नि, चैनी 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 धेरै आयो। यो सरकार ढल्छ भनेको पनि उहाँले चैनी भने हो कि यो सरकार चाहिँ नि ढल्छ, यो सरकार चाहिँ नि ढल्छ, यो उहाँको थेगो हो। मैले उहाँलाई थेगो नबनाउनुहोस् यस्ता कुरालाई भन्ने सल्लाह दिएँ। यो अहिलेको समीकरण देशमा स्थिरता ल्याउन र देशलाई स्थिरता दिएर विकासको बाटोमा हामी हाम्रो राष्ट्रियतालाई सुदृढ गर्छौँ, बलियो बनाउँछौँ र देशमा विकास आवश्यक छ। त्यसका लागि शान्ति र स्थिरता स्थायित्व चाहिन्छ। हामी राष्ट्रियतालाई मजबुत बनाउँछौँ। विदेशीका लागि काम गर्ने तत्त्वहरू किनारा लाग्छन् र लगाइन्छ, त्यसमा ढुक्क भए हुन्छ। हाम्रो राष्ट्रियता हामीलाई प्यारो छ, हामीलाई विकास प्यारो छ, त्यसका लागि हामीलाई शान्ति चाहिन्छ। हामी शान्ति र स्थायित्वका साथ देश विकासको गतिलाई अगाडि बढाउँछौँ। त्यसरी नै समाजमा गरिबी अझै पनि 20% जनता गरिबीको रेखा पनि छन्। ती जनतालाई गरिबीको रेखाबाट मुनिबाट माथि ल्याउने अभिभारा कसको? कुनै देशले जति धनी भए पनि, जति सफल भए पनि 12, 15, 20% जनता चाहिँ भोकले तडपिएको छ, मरेको छ भने एउटा शिशु, अबोध शिशु भोकले रोइरहेको छ भने त्यस देशमा, त्यस ठाउँमा समृद्धिको कुरा गरेर के गर्ने? त्यसकारण हामी हरेक नागरिकको समृद्धिको कुरा गरिराखेका छौँ, कोही पनि पछाडि छुट्नु हुँदैन भनिराखेका छौँ। हामी साम्प्रदायिक विद्वेषका कुरा गर्दैनौँ, साम्प्रदायिक सद्भाव, साम्प्रदायिक एकता, सामाजिक एकता, सद्भाव, त्यसको आधारमा राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रलाई अगाडि बढाउने कुरा गर्छ। हाम्रो नीति त्यो। त्यसकारण म हाम्रो साथीहरूलाई यी नीतिहरूका साथ अगाडि बढ्न र हामीले भनेका छौँ, हाम्रो राष्ट्रिय आकांक्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। हामी सिँगै नेपाललाई समृद्ध बनाउन चाहन्छौँ र सिँगै नेपालीलाई सुखी बनाउन चाहन्छौँ। चुप्प लागेर बसेर यो हुँदैन। यसका लागि हामीसँग नीति छन्, योजना छन्, कार्यक्रम छ, दृष्टिकोण छ, त्यसका लागि गरी छोड्ने सङ्कल्प छ, गर्न सक्छौँ भन्ने आँट छ। त्यसअनुसार सक्रियता र दृढताका साथ हामी अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको साझा आकांक्षा हो। यसलाई पुरा गर्न हामी अगाडि बढ्छौँ। अरू पार्टी र नेकपा एमालेमा फरक के छ भन्दा हिँड्दै जाउँ जहाँ पुगिन्छ एमाले भन्दैन। एमालेको गन्तव्य छ समृद्ध नेपाल, सुखी नेपाली। एमालेको गन्तव्य छ समाजवाद। एमालेको गन्तव्य छ कोही पछाडि नपरोस्, सबै अगाडि बढोस्। एमालेको गन्तव्य छ हरेक नेपालीको मुहारमा मुस्कान छाओस्। त्यो गन्तव्यका साथ नेकपा एमाले अगाडि बढेको छ। नेकपा एमाले हल्लाका पछाडि होइन, विभिन्न प्रकारका हल्ला छन्, त्यसका पछाडि म धेरै जान चाहन्न। एमाले संविधान संशोधन गर्न खोजेको होइन, एमाले त संविधान मास्न खोजेको भनेर कोही धतङ्गाएर हिँडेको छ। त्यो निरर्थक कुरा हो। नेकपा एमाले बनाएको संविधान व्यवस्था मास्छौँ भन्नेहरू, लोकतन्त्र मास्छौँ भन्नेहरू, लोकतन्त्रका लागि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने पार्टीहरूलाई मास्छौँ भन्नेहरू, लोकतन्त्र मास्न, कम्युनिस्ट काङ्ग्रेस मास्न राजासँग गर्दन जोडेर साँठगाँठ गरेर कार्यगत एकता गरेर सम्झौता गरेर लोकतन्त्र मास्न हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गरेर आउनु पर्दा उल्टै लोकतन्त्रका मसिया। गणतन्त्रका लागि कहिले लडेका थियौँ? राजासँग सम्झौता गरेर, राजासँग साँठगाँठ गरेर सहमति गरेको होइन। एमाले काङ्ग्रेस प्रजातन्त्र शक्तिहरूलाई सिद्ध्याएर बेनिभोलेन्ट डिक्टेटर चाहिन्छ, म त्यो बन्छु, राजा सधैँका लागि राजतन्त्र चाहिन्छ भनेर लिखित गरेको होइन। मैले दिन दिनाङ्क समेत भन्ने गरेको छु। 2060 साल पुस 18 गते राति 1 बजे, 12 बजे 18 गते सकियो, त्यसपछिको 1 बजे भनेको त्यो पुस 19 गतेको राति लागेको थियो। 1 बजे दरबारमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बुझाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने, सम्झौता गरे होइन। अनि त्यस्ता निर्लज्ज मान्छेहरूले लोकतन्त्रका बारेमा दुहाई हामीलाई दिने, म तथ्यका आधारमा बोलिरहेको छु। त्यसकारण प्रचण्डजीलाई म भन्न चाहन्छु, त्यस्ता बकवास चलाएर नहिँड्नुहोस्। अरू धेरै धेरै कुराहरूको उहाँका षड्यन्त्रहरूको पर्दाफास गर्न नपरोस्। अर्को कुरा गाउँघरतिर भन्ने गर्छ, नेकपा एमाले नै चाहिन्छ। किन चाहिन्छ भने एकछिनको चटकेले केही गर्दैन। यी चटके पार्टीहरू नयाँ भनेर पनि हाम्रो पार्टीमा अगाडि भाइ बहिनीहरू बसेका छन्, बुढाबुढी भए यिनीहरू युवा छन् त, अरू यतातिर छन् थुप्रो, अघि नाच्दै गरेर देखेको थिएँ, ऊ बोकेर हिँडी पनि राखेका छन्, कति के भइरहेको, कहाँ बुढाबुढी भएका छन्? यी सब त जवान छन्।
अरू पार्टीका जवान चाहिँ जवान हुने, हाम्रा पार्टीका चाहिँ पुराना हुने, के भने त? कसैसँग युवाहरू छन् भने आउँदो सोभियोको निर्वाचनमा देखाउन त कति रहेछन् युवा हेरिहाल्नु। निर्वाचन सिर्वाचनमा त्यस्तै हो, अर्काका टाउकामा टेकेर अर्काका बुई चढेर 18 सिट ल्याउने, त्यहाँबाट धाक चाहिँ कत्रा लाउने भने फेरि के के न आफ्नै पौरखले खाएको जस्तो। सबै मिल्दाखेरि पनि नेकपा एमाले एक्लै लड्या हो, एक्लै लडेको हो, एक्लै जितेको हो नेकपा एमाले। फेरि पनि नेकपा एमाले हरेक चुनौतीको सामना गर्न सक्षम छ, हरेक अप्ठ्याराहरूको सामना गर्न सक्षम छ। अहिले त हामी अलिक अप्ठ्यारो स्थिति आएको हुनाले एमाले र नेपाली कङ्ग्रेस मिलेर देश बचाउनु पर्ने, जोगाउनु पर्ने, बलियो बनाउनु पर्ने, यसलाई स्थिरता दिएर स्थितिमा ल्याउनु पर्ने त्यस अवस्थामा हामी छौँ। यो एउटा जिल्लाका लागि मात्रै होइन, एउटा ठाउँका लागि मात्रै होइन, म घोराई आएँ घोराईका लागि मात्रै होइन, तुलसीपुर पुग्दा तुलसीपुरका लागि मात्रै पनि होइन, अथवा बाँके पुग्दा त्यहाँका लागि, अर्को ठाउँ पुग्दा त्यहाँका लागि, यहाँ लुम्बिनी प्रदेश आउँदा लुम्बिनी प्रदेशका लागि, गण्डकी पुग्दा गण्डकीका लागि होइन, देशभरिका लागि हरेक ठाउँमा त्यहाँको परिस्थिति अनुसार, त्यहाँको जमिन अनुसार, त्यहाँको अवस्था अनुसार त्यहाँको विकास कसरी अगाडि बढाउने त्यस कुरामा नेकपा एमाले लागेको छ। र मैले भन्ने गरेको छु, हामीले सरकार चलाउँदा के गरौँ भन्ने कुरा, कहाँ विकास गऱ्यौँ भन्ने कुरा खोज्न नयाँ ठाउँ जानु पर्दैन। जहाँ उभिनु भएको छ तपाईँ त्यहाँबाट हेर्नुहोस्, कतै न कतै नेकपा एमाले गरेका काम देखिन्छ। त्यसरी नेकपा एमाले देशभरि रूपमा काम गरेको छ। दार्चुला जानुहोस्, एमाले गरेको काम देखिन्छ। दार्चुलामा गएर हेर्दा बाटो देखिन्छ, त्यहाँ एमाले बनाएको। ताप्लेजुङ गएर हेर्दा बाटो देखिन्छ। अहिले किमाथाका ब्रेक थ्रु भएको छ। टनेलहरू हामीले सुरु गरेका बाटाहरू अब ब्रेक थ्रु भएका भएछ। पानीका लागिका ब्रेक थ्रुहरू भएका भएछ, अरू पनि हुँदैछ। अरू थुप्रै कुराहरूमा ब्रेक थ्रु, थुप्रै कुराहरूमा नयाँपन। अब हामी आइटीको जमानामा जाँदैछौँ। यहीँभित्र बसेरै युवाहरूले IT सिक्नुहोस्, आइटीको व्यापार गर्नुहोस्, यहीँ बसेर कमाउन सकिन्छ। त्यसका लागि अफिस कुनै देशमा खोल्न पर्छ भने $1 अफिस खुल्छ, $10 $100 खुल्छ। त्यतिमा त्यहाँ अफिस खोल्नुहोस्, यहीँ बसेर व्यापार गर्नुहोस्। त्यो जमानामा हामी छौँ। त्यसकारण विदेशै जानुपर्छ भन्ने केही छैन। अब म आग्रह गर्न चाहन्छु, वास्तवमा हिजोको जस्तो जमाना होइन। भिजन भएको, अठोट भएको, सङ्कल्प बोकेको त्यस्तो पार्टीको नेतृत्व भएपछि देश विकास नहुने कुरै छैन। अब अहिले दुईटा पार्टी मिलेर सरकार बनाएका छौँ। चुनाव अगाडि 3 वर्षमा हामी असाधारण प्रगति गरेर फेरि अगाडि बढाउनेछौँ। त्यो तपाईँहरू हेर्दै जानुहोस्, के केमा प्रगति गर्छ, ती कामहरू हुँदै जान्छ। मैले भेरी बबैका कुरा गरेँ अथवा बबैको कुरा गरेँ अथवा अरू विभिन्न कुराहरू गरेँ। राप्तीबाट कपिलवस्तुमा पानी लान सकिन्छ, त्यो मेरो योजनाभित्र छ। त्यसकारण यस्ता कुराहरू तत्काल भइ पनि हाल्दैनन्, सबै कुरा एकैचोटि गर्न सकिँदैन, तर केही समयभित्र हामी यी सबै कुराहरू पनि गर्छौँ। देशलाई विकसित देश बनाएर छोड्छौँ। केही वर्षभित्र गरिबी निवारण गरेर छोड्छौँ, भ्रष्टाचार उन्मूलन गरेर छोड्छौँ। देशको सेतो घोडा देख्न नहुने, कालो गाडी देख्न नहुने, कसैका घर देख्न नहुने, कसैका ब्याङ्क देख्न नहुने, कसैका तिजोरी देख्न नहुने, कसैको राम्रो मिलेर बसेको जोडी देख्न नहुने, मारिहाल्नुपर्ने, लुटिहाल्नुपर्ने, कुटिहाल्नुपर्ने, केही भेट्टाएन भने बाटे कारवाही गरिहाल्नुपर्ने, त्यस्ताहरू पाए जति लुट्नेहरूले, सेरा दरबार जम्मा खानेहरूले, अनि भ्रष्टाचार विरोधी अभियन्ता, वाह, भ्रष्टाचार विरोधी अभियन्ता नाटक गरेको कि साँच्चैको कुरा गरेको यो? अन्त नाटक जस्तो, नाटकमा त एकछिनका लागि राजा हुन्छ, एकछिनका लागि रानी हुन्छ, एकछिनका लागि के हुन्छ नाटकमा। त्यस्तै देशको सबभन्दा ठुलो लुटेर अरूलाई भ्रष्ट भन्दै हिँड्छ। भ्रष्टाचार अभियान खाता खोल्न, फाइल खोल्न थालेको थिएँ अनि सरकार ढालिदिए। कहाँ हुन्छ प्रधानमन्त्रीसँग त्यस्तो फाइल? म पनि प्रधानमन्त्री छु, प्रधानमन्त्रीका टेबलमा कहाँ हुन्छ त्यस्तो फाइल? त्यो त पुलिसले गर्ने हो, पुलिसले खोज्छ। अनि फाइल खोज्न लाग्यो। मैले पनि आएर हेरेँ कहाँ हुँदो रहेछ त्यो फाइल, खोइ छैन फाइल। फाइल भएको त पुलिसले मुद्दा चलाइहाल्छ। यस्ता यस्ता कुरा गरेर जनता हलमल्याएर जनतालाई भड्काउन खोज्नेहरू अहिले पनि घुमिराखेका छ। म दङ्गाली जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मार्फत दाङभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस्ता खालका भ्रमपूर्ण कुराहरू र देश विकास नहोस् भनेर, देशमा उद्योग नखुलुन् भनेर, देशको कृषि विकास नहोस् भनेर, आधुनिकीकरण नहोस् भनेर, देशमा शिक्षाको उन्नति नहोस् भनेर, स्वास्थ्यको उन्नति नहोस् भनेर, आफ्ना पालामा सिन्को नभाँचेर अनि अरूले केही गर्ला कि भन्ने त्रासले अनेक कुरा बकवास गरेर हिँड्नेहरूका कुरा नपत्याउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। नत्र भने फेरि चुनाव उस्तै भयो भने त्यस्तै मान्छेहरूले मेजिकल नम्बर, मेजिकल नम्बर, अरूलाई त केही होइन, मेजिकल नम्बर। काङ्ग्रेसको काँधबाट उफ्रिएर एमालेका काँधमा जान्छु, त्यहाँ पनि त्रास देखाउँछु छोडौँ कि भनेर, अनि त्यहाँबाट उफ्रिएर कङ्ग्रेसको काँधमा जान्छु भन्ने त्यो सपना अब नदेखे हुन्छ। काङ्ग्रेसले पनि चेतिसक्यो। त्यसो भएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्, यो देशको विकासका लागि, यहाँ न्याय स्थापना गर्नका लागि अहिले हामीले कानुनहरू चेन्ज गरेका छौँ, परिवर्तन गरेका छौँ, अध्यादेश ल्याएका छौँ। यो ल्याउनुको अर्थ देशलाई छिटो छरितो जनतालाई सेवा सुविधा पुर्याउने, देशको छिटो विकास गर्ने। अनि संसदमा किन नल्याएको भन्छ? संसदमा हामीले कुनै गलत मनसायले नल्याएको होइन। संसदमा लाँदा 2-4 महिना लाग्छ, 2-4 महिनामा धेरै काम अगाडि बढिसक्छ। त्यसकारण अध्यादेश अहिले कहाँ छन् त तिनीहरू? संसदमा त छन् नि, संसदमै छ, उनीहरूले न्यु खोज्ने। तर हामी भन्न चाहन्छौँ, हामी पारित गरेर अगाडि बढ्छौँ, यसमा तलमाथि हुँदैन। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, ढुक्कले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। एमाले तपाईँहरूको साथमा छ, तपाईँहरू एमालेको साथमा हुनुहोस्, देश बन्छ।